हेलो हेलो, सबैजना साथीहरूलाई फेरि पनि दर्शन नमस्कार। मेरो युट्युब च्यानलमा चाहिँ तपाईँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। र अब अहिले पनि म धरानतिरै छु। मेरो बिरामीको चाहिँ आज अन्तिम दिन हस्पिटल बोलाउनु भएको, हस्पिटल बोलाउनु भएको छ र हस्पिटल गएर आज चाहिँ बिरामीको सबै त्यो अस्ति अपरेसन गरेको टाँकाहरू चाहिँ खोलेर हामी लाग्नेछौँ घरतिर। र अहिलेसम्म मैले धरान बस्दाको मेरो मिनी भ्लगहरू चाहिँ मेरो युट्युब च्यानलमा अपलोड भएको छ र तपाईँहरूले हेरेर पनि साथ दिनुभएको छ, खुसी लागिरहेको छ। र यस्तै निरन्तर साथ सपोर्ट गर्दै जानुहोला। तपाईँहरूले मेरो युट्युब च्यानललाई चाहिँ मोनिटाइज गरौँ भनेर म निरन्तर रूपमा लागिरहेको छु। कृपया तपाईँहरूको फोनमा मेरो भिडियो चाहिँ आयो अथवा मेरो युट्युब च्यानललाई चाहिँ हेर्नुभयो भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर पनि साथ दिनुहोला र भिडियोहरूलाई चाहिँ धेरैभन्दा धेरै लाइक, सेयर, कमेन्ट गरेर सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। र चाहिँ मैले चाहिँ मेरो च्यानललाई सकेसम्म मोनिटाइज नै गरौँ भनेर लागिरहेको छु होइन। अहिलेसम्म मोनिटाइज भनेको कस्तो हुन्छ भनेर देखेको पनि छैन, हेरेको पनि छैन होइन। पहिला चाहिँ मेरो चाहिँ मेमोरीको लागि चाहिँ मैले चाहिँ विभिन्न भिडियोहरू चाहिँ एउटा दुईवटा एउटा दुईवटा क्याप्चर गरेर लगाइराखेको हुन्थेँ होइन। कस्तो हुन्छ पछि कस्तो थियो भनेर चाहिँ पछिको समयमा हेर्नको लागि चाहिँ मैले भिडियोहरू नै अलिअलि अलिअलि गरेर सानो सानो क्लिपहरू क्याप्चर गरेर अपलोड गर्ने गरेको थिएँ भने अहिले चाहिँ युट्युब च्यानललाई मोनिटाइज नै गरौँ कि भनेर पनि निरन्तर रूपमा लागिरहेको छु। तपाईँहरूको साथ सपोर्ट मिलेछ भने पक्कै पनि मेरो युट्युब च्यानल पनि मोनिटाइज हुन्छ कि भन्ने आश गरेको छु। साथ चाहिँ दिनुहोला है भन्न चाहन्छु। र म चाहिँ बिरामीसँग धरान बस्दा चाहिँ धेरै समय बसियो होइन। यहाँनिर चाहिँ किनभने फलोअपमा बोलाउनु भएको थियो। फलोअपमा आउँदा चाहिँ माथि घर गएर आउनु र यहाँ बस्नु लगभग लगभग उस्तै उस्तै खर्च लाग्थ्यो होइन। अझ माथिदेखि आउँदा चाहिँ थोरै बढी खर्च लाग्थ्यो, गाडी भाडा होइन। गाडी भाडा पछाडि चाहिँ बाटोमा खाइ खर्चहरू दुईचोटि तलमाथि गर्दा चाहिँ अलिकति बढी लाग्थ्यो भने यहाँ बसेर माथि जाँदा चाहिँ त्यस्तो डबल खर्च नलाग्ने भएर चाहिँ म यतैतिर बसेर चाहिँ बिरामीको सबै उपचारहरू सकेर मात्र फर्किने निर्णय गरेर बसिरहेको छु भने आज चाहिँ अन्तिम दिन बोलाउनु भएको छ डाक्टरले। आज बोलाउनु भएको छ र टाँकाहरू सबै खोलिदिनुहुन्छ अरे, औषधि एउटा चाहिँ कुन औषधि हालिदिनुहुन्छ अरे भन्नुभएको छ। यस्तै यस्तै तरिकाले जिन्दगी चलिरहेको छ। साथीहरू, तपाईँको साथ सपोर्ट र तपाईँहरूको मायाले गर्दाखेरि चाहिँ अहिलेसम्म चाहिँ मेरो युट्युब च्यानल मोनिटाइज हुन्छ कि भन्ने सानो झिनो आश पलाउँदैछ। तपाईँहरूले निरन्तर रूपमा साथ सपोर्ट गर्दै आउनुहोला र अहिलेसम्म चाहिँ म पनि खुसी छु। मेरो युट्युब च्यानलको ग्रो चाहिँ केही मात्रामा बढिरहेको छ, त्यही भएर म खुसी छु तपाईँहरूको साथ सपोर्टले गर्दाखेरि चाहिँ। र तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला भन्ने आश गरेको छु। अहिलेसम्म चाहिँ म पनि सन्चै छु र सन्चै भएको कारणले गर्दाखेरि चाहिँ यो मेरो छोटो मिनी भ्लग लिएर आज पनि उपस्थित भएको छु। तपाईँहरूलाई के कस्तो लाग्यो आफ्नो प्रतिक्रिया जनाउनुहोला भन्न चाहन्छु। र म चाहिँ कस्तो ठाउँमा बसेको छु भने त्यो पनि तपाईँहरूलाई ट्याक्क लगाएर देखाउँछु कि यस्तो ठाउँमा बसेको छु। यहाँनिर पछाडिपट्टि देख्नु सक्नुहुन्छ तपाईँहरूले, एउटा परनिर एउटा टावर पनि छ कि, त्यो टावरको चाहिँ नजिकै बसेको छु। र यहाँदेखि चाहिँ गाडी पनि यतैदेखि लाग्छ, गाडी ताप्लेजुङ जाने लगभग केही गाडीहरू चाहिँ अथवा केही गुरुजीहरू चाहिँ यतै बस्नु हुँदो रहेछ, त्यही भएर चाहिँ हो। ठिकै छ साथीहरू, तपाईँको साथ सपोर्ट तपाईँको मायाले गर्दाखेरि चाहिँ आज पनि फेरि पनि मैले मिनी भ्लग लिएर आएको छु। कृपया हेरेर साथ सपोर्ट गर्नुहोला भन्दै फेरि पनि छोटो फेरि पनि यस्तै यस्तै मिनी भ्लगहरू ल्याउने तपाईँहरूलाई बाचा गर्दै अहिले चाहिँ म यो मिनी भ्लगलाई यहीँ अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद। किनभने चाहिँ किन मैले यति छोटो मिनी भ्लग बनाएर अन्त्य गर्न चाहेको भने चाहिँ म अहिले हस्पिटल जानुपर्ने छ कि हस्पिटल गएर त्यहाँनिर चाहिँ टिकट लिएर त्यसपछि फेरि एउटा टोकन लिनु पर्दो रहेछ। त्यो टोकन लिनुपर्ने छ। ठ्याक्कै चाहिँ 8 बज्न लाग्यो। 8 बजे ठ्याक्कै हस्पिटल जाने, त्यहाँनिर टिकट लिने, त्यस पछाडि चाहिँ एउटा टोकन लिएर राख्नु पर्दो रहेछ। त्यसो गर्दा चाहिँ आफ्नो पालोमा सजिलैसँग जानु पाइँदो रहेछ। त्यही भएर चाहिँ मेरो मिनी भ्लगलाई यहीँ अन्त्य गर्न चाहन्छु। हेरेर साथ दिनु होला है त।